Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक तयारी अन्तर्गतको यो सेट 21 हो र पहिलो प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार सहरी क्षेत्रको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? 3.43% रहेको छ सहरी क्षेत्रको जनसङ्ख्या वृद्धि दर। दोस्रो प्रश्न रहेको छ, नेपालमा वैज्ञानिक तवरले सबै विधि पुर्याएर जनगणना कतिौँ जनगणनाबाट सुरु गरियो? छैटौँ जनगणनाबाट सुरु गरेको हो। विक्रम सम्वत 2018 हो छैटौँ जनगणना, यही जनगणनाबाट सुरु गरेको हो। नेपालमा वैज्ञानिक तवरले सबै विधि पुर्याएर जनगणना गणना लिने कार्य सुरु भएको हो। तेस्रो प्रश्न रहेको छ, बैंकिङ क्षेत्रसँग सम्बन्धित डिपिएसको पुरा रूप के हो? Dividend per share. चौथो प्रश्न रहेको छ, नेपालले विश्व बैंकको सदस्यता कहिले प्राप्त गर्यो? सन् 1961 सेप्टेम्बर 6 मा प्राप्त गरेको हो नेपालले विश्व बैंकको सदस्यता सन् 1961 सेप्टेम्बर 6 मा। त्यसै पाँचौँ प्रश्न रहेको छ, फ्रान्स, इटली र जर्मनीको मुद्रालाई के भनिन्छ? युरो भनिन्छ। युरो चाहिँ युरोपियन युनियनको एकल मुद्रा हो युरो। त्यो छैटौँ प्रश्न रहेको छ, राष्ट्रिय स्तर बाहेकका ख वर्ग र सम्पूर्ण ग वर्गका वित्तीय संस्थाहरूको पुँजी कोष गणना गर्ने प्रयोजनको लागि कुल जोखिम भारित सम्पत्तिलाई कति वर्गमा विभाजन गरिएको छ? 3 वर्गमा विभाजन गरिएको छ र 3 वर्गहरूमा बासलात भित्रको जोखिम भारित सम्पत्ति, बासलात बाहिरको जोखिम भारित कारोबार र सञ्चालन जोखिम बापतको जोखिम भारित रकम पर्दछन्। सातौँ प्रश्न रहेको छ, वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनको लागि गठन हुने कार्यान्वयन समितिको संयोजक को हुने व्यवस्था छ? गभर्नर। आठौँ प्रश्न रहेको छ, तोकिएको अवधिभित्र लेखा परीक्षण गराउन नसक्ने बैंक वा वित्तीय संस्थाले मनासिब कारण खोलेर लेखा परीक्षण गराउने म्याद थपको लागि अनुरोध गरेमा राष्ट्र ब्याङ्कले बढीमा कति अवधि थप गर्न सक्ने व्यवस्था छ? 2 महिना। 2 महिना अवधि थप गर्न सक्छ नेपाल राष्ट्र ब्याङ्कले। त्यसै नौौँ प्रश्न रहेको छ, हिम चितुवाको गोठालो भनेर कसलाई चिनिन्छ? डाक्टर घनश्याम गुरुङलाई चिनिन्छ हिम चितुवाको गोठालो भनेर। दशौँ प्रश्न रहेको छ, चलचित्र पत्रकारिता सम्मान 2074बाट सम्मानित हुने सञ्चारकर्मी को हुन्? नवराज लम्साल हुन्। 11औँ प्रश्न रहेको छ, नेपालको कुन संविधानदेखि संविधान मूल कानुनको रूपमा स्थापित भएको हो? नेपाल अधिराज्यको संविधान 2015 देखि संविधानलाई मूल कानुनको रूपमा स्थापित भएको हो। 12औँ प्रश्न रहेको छ, सरदार भक्ति थापाले कुन युद्धमा वीरगति पाएका थिए? देउथलको युद्धमा वीरगति प्राप्त गरेका थिए सरदार भक्ति थापाले। 13औँ प्रश्न रहेको छ, नेपालका प्रथम महिला फोटो पत्रकार को हुन्? उषा तिवारी। नेपालका प्रथम महिला फोटो पत्रकार उषा तिवारी हुन्। 14औँ प्रश्न रहेको छ, सोमवंशी राजाहरूको राजधानी कहाँ थियो? गोदावरीमा थियो। सोमवंशी राजाहरूको राजधानी गोदावरीमा। त्यस्तै 15 प्रश्न रहेको छ, नेपाल टेलिभिजनद्वारा निर्माण गरेको पहिलो संस्कृत टेलिसिरियल कुन हो? गुरु दक्षिणा हो। नेपाल टेलिभिजनद्वारा निर्माण गरेको पहिलो संस्कृत टेलिसिरियल गुरु दक्षिणा। 16औँ प्रश्न रहेको छ, समुद्री सतहदेखि 1200 मिटरसम्मको उचाइमा कस्तो जङ्गल पाइन्छ? उष्ण प्रदेशीय सदाबहार जङ्गल पाइन्छ समुद्री सतहदेखि 1200 मिटरसम्मको उचाइमा। 17औं प्रश्न रहेको छ, प्रदेश नम्बर 4 को सबैभन्दा ठुलो र सानो जिल्ला कुन हो? प्रदेश नम्बर 4 को सबैभन्दा ठुलो जिल्ला गोर्खा हो भने सबैभन्दा सानो जिल्ला पर्वत हो। यो क्षेत्रफलको आधारमा सोधिएको हो यो प्रश्न। प्रदेश नम्बर 4 को सबैभन्दा ठुलो क्षेत्रफल अनुसार सबैभन्दा ठुलो र सानो जिल्ला, ठुलो जिल्ला गोर्खा र सानो जिल्ला पर्वत हो। 18औं प्रश्न रहेको छ, कविता तथा काव्य गद्य विधामा मदन पुरस्कार पाउने पहिलो कृति कुन हो? भीमनिधि तिवारीद्वारा लिखित विस्फोट नामक कृति हो। यो कविता तथा काव्य गद्य विधामा मदन पुरस्कार पाउने पहिलो कृति भीमनिधि तिवारीद्वारा लिखित विस्फोट, जुन विक्रमसम्वत 2017मा प्राप्त गरेको थियो। 19औं प्रश्न रहेको छ, तन्तुको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? हिस्टोलोजी। यो तन्तु भनेको टिस्यु हो। साइन्टिफिक स्टडी अफ टिस्युलाई हिस्टोलोजी भनिन्छ। त्यस्तै 20औं र अन्तिम प्रश्न रहेको छ, आकाशगङ्गाभित्र रहेका ताता बाफका गुजुल्टालाई के भनिन्छ? निहारिका भनिन्छ। आकाशगङ्गाभित्र रहेका ताता बाफका गुजुल्टाहरूलाई निहारिका भनिन्छ। हस् त, यसका साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र प्लास्टिकको प्रयोगमा कमी गर्दै वातावरण बचाउनमा लागौँ भन्ने नाराका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।